तपाईँ महिनावारी हुनुभयो। Now let's imagine, न त ट्याम्पोन्स लगाउनु पर्ने झन्झट, न त प्याडको सिक्सिको, न त पिरियड कप अथवा कुनै पनि सामग्री नै लाउनु पर्ने, महिनावारीको रगतलाई प्राकृतिक रूपमा बग्न दिने। के यो सम्भव होला त?
नमस्ते, पिरियडका कुरामा स्वागत गर्दछौँ। म हुँ सृष्टि।
नमस्ते, म हुँ प्रियङ्का। यस, तपाईँ एकदमै राइट पडकास्ट सुन्दै हुनुहुन्छ, किनकि यहाँ हुन्छ केवल महिनावारीको कुरा।
महिनावारीमा हुने विभेद, खास चाहिँ महिनावारीबारे कुरा गर्न लाज लाग्दैन। यता किन छोइस, उता किन छोइस, यता नआइज, भान्सामा नछिर, मन्दिर नजा जस्ता कुराहरूलाई पछार्दै हामी चाहिँ महिनावारी स्वास्थ्यको सही सूचना लिएर आउँछौँ। धेरै विषयमा त कुरा गरि नै सक्यौँ, तर आज भने महिनावारीबारे के कुरा गर्ने त प्रियङ्का?
तपाईँ पिरियड हुँदा प्याड युज गर्नुहुन्छ होइन दिदी?
हो,
can you imagine यो पिरियड भएको बेलामा प्याड साड केही नलगाउने, यत्तिकै छोड्ने होइन, जेसुकै होस् रगतलाई चाहिँ बग्न दिने, कस्तो होला?
मैले खास सोचेको छैन है, I'm not yet there. तर मैले यस्तै केही विषयका बारेमा चाहिँ सुनेको थिएँ। I have heard about this movement. विश्वमा धेरै परिवर्तनहरू भइरहेको छन्। तिमीले भनेको मुभमेन्ट सायद फ्री ब्लिडिङ मुभमेन्ट हो।
हो, free bleeding. I don't know है नेपालीमा यसलाई हामीले के भन्ने होइन। महिनावारीलाई अब प्राकृतिक रूपमा प्रवाह हुन दिने एउटा मुभमेन्ट भनौँ न, एउटा कन्सेप्ट होइन, जहाँ चाहिँ महिनावारीको बेला कपडा अथवा सेनिटरी प्याड, ट्याम्पोन्स होइन, पिरियड कपबाट चाहिँ मुक्त हुने।
इनिसिएटिभ।
यो धेरैभन्दा धेरै महिनावारी हुने व्यक्तिहरू प्राय विदेशमा फ्री ब्लिडिङ कन्सेप्टलाई चाहिँ फलो गरिरहेका छन् होइन। यो चाहिँ अब रक्तस्रावलाई रोक्न सेनिटरी प्याड वा ट्याम्पोन्स जस्तो प्रयोग नगरी हाम्रो पिरियड ब्लडलाई चाहिँ यत्तिकै प्रवाह गर्न दिने एउटा अभ्यास हो होइन। अब यो यसको कारण के हो, अब यो फाइदाजनक छ वा खतराजनक छ होइन, let's talk about it. आज यो विषयमा हामी कुरा गरौँ।
हुन्छ, जे होस्, अब दुनियाँकै कता कता पुगिसक्यो है।
त्यही त,
यसो सोचेको कि अब हाम्रो नेपालमा पनि होइन यो मुभमेन्ट अब कसैलाई मनपर्छ वा मन पर्दैन के हुन्छ होला होइन, कसैले फलो गर्नुहुन्छ कि हुँदैन है।
अब जे पनि कुरा गर्ने यिनीहरू भनेर भन्दै हुनुहुन्छ होला। एकछिन एकछिन हाम्रो कुरा सुन्नुहोस् होइन, अनि के हो भन्ने कुरा चाहिँ बुझ्नु होला। Let's talk यो के हो त फ्री ब्लिडिङ होइन। अब खासमा भन्नुपर्दाखेरि चाहिँ यो एकदम नयाँ कन्सेप्ट चाहिँ होइन है हामी नेपालीहरूको लागि, हाम्रो भूभागको लागि। किनभने नि हामी मानिसको उत्पत्ति हुँदैखेरिदेखि जसले चाहिँ पाठेघर लिएर आएका छौँ, महिनावारी हुन्थ्यौँ होइन। अब खासमा जुन बेला कपडा लाउने अथवा प्याडको कन्सेप्ट नै थिएन हाम्रो देशमा स्पेसली होइन। हाम्रो हजुरआमाहरू, उहाँहरूभन्दा अगाडिको पुस्ताहरू, उहाँहरू त फ्री ब्लिडिङ नै फलो गर्नुहुन्थ्यो होला नि होइन, नभए के लाउनुहुन्थ्यो त?
त्यही त है। अब जस्तै बुढापाकाहरूको कुरा सुन्दा पनि अब रगत बग्ने भएकोले अब बार्ने चलन त पहिल्यैदेखि थियो होला है। अब कस्तो थियो है धेरै पहिला।
त्यही त।
अब हाम्रो अन्डरस्ट्यान्डिङमा पनि महिनावारीको जुन विभेद छ है, लाज, अब घिन, यसलाई तोड्ने एउटा अभियान हो जस्तो लाग्यो यो मुभमेन्ट भनेको चाहिँ। अब हामीहरूको लागि चाहिँ यो नयाँ कन्सेप्ट लाग्न सक्ला होइन, सुन्दाखेरि कस्तो अनौठो लाग्न सक्ला नि त।
हो
तर यो मुभमेन्ट चाहिँ आजभन्दा धेरै वर्ष अगाडि, 50 वर्ष अगाडि करिब 70s नै सुरु भएको रहेछ। हामीले यसो रिसर्च गर्दाखेरि पनि थाहा पायौँ। अब कतिजनाले अब सेनिटरी प्याड्स, ट्याम्पोन्सहरू लगाउनुहुन्छ। त्यस्तो लगाउँदाखेरि चाहिँ अब त्यहाँ ब्याक्टेरिया इन्फेक्सनहरूको पनि कुरा आउँछ नि त।
हो।
अनि धेरै जसोलाई चाहिँ अब यो ब्याक्टेरियाहरूले गरेर चाहिँ एउटा टक्सिक सक सिन्ड्रोम भन्ने पनि एउटा एकदम दुर्लभ होइन अनि एकदम घातक अवस्था पनि आउँदो रहेछ कि। सो त्यसबाट छुटकारा पाउनको लागि पनि यो अभियान सुरु गरिएको रहेछ धेरै ठाउँमा।
अब यो फ्री ब्लिडिङ हाम्रो समाजमा हाम्रो हजुरआमाहरू होइन ले पहिलादेखि नै यसलाई फलो गर्नुभएको थियो होला। अब पछि पछि कपडाको कन्सेप्ट आयो होइन, त्यसपछि अहिले प्याडको कन्सेप्ट आयो। अब अहिलेको कन्टेक्स्टमा हामीले किन कुरा गरिरहेछौँ त फ्री ब्लिडिङको भन्दाखेरि चाहिँ अब यो सन् 2014देखि चाहिँ यो फ्री ब्लिडिङ अलि धेरै स्पेसली इन्टरनेटमा यसको स्टोरीहरू हेरिरहेको हुन्छौँ होइन, मान्छेहरूको आफ्नो एक्सपिरियन्सहरूको बारेमा चाहिँ राखिरहेको देखिन्छ होइन। अब यो खासमा के हो भने महिनावारीको जति पनि लाज घिन होइन छ त्यसको विरोधमा गर्ने एउटा सिम्बोलिक मुभमेन्ट हो होइन। एउटा स्टोरी आइरहेको थियो कि लन्डन म्याराथनमा चाहिँ एकजना रनर किरण गान्धी होइन, उसले चाहिँ यो मुभमेन्टलाई चाहिँ सपोर्ट गर्नको लागि आफू बिना कुनै पनि सपोर्ट होइन पिरियड प्रोडक्ट केही पनि युज नगरिकन चाहिँ म्याराथनमा भाग लिएको भनेर न्युज पनि आएको थियो होइन।
कस्तो इन्ट्रेस्टिङ।
त्यही त। अनि अब यो त ब्लड देखिनु नै कत्रो लाजको कुरा हो नि त होइन। अब त्यसरी तर त्यो पब्लिक स्पेसमा एउटा पब्लिक फिगरै नि त होइन, त्यसो गरिदिँदाखेरि धेरै मान्छेलाई सपोर्ट हुन्छ नि होइन। ए ओके let's try, के रहेछ त यो भन्ने खालको होइन। अब यो
अरूलाई पनि मोटिभेट गर्छ।
त्यही त। अनि फ्री ब्लिडिङ मुभमेन्टले चाहिँ स्पेसली पिरियड प्रोडक्टहरू जुन पिरियड सामग्रीहरू युज गर्छौँ नि त्यसको प्रयोगको विरुद्ध चाहिँ एउटा एडभोकेट पनि गरिरहेको हुन्छ होइन। र यसको सट्टा चाहिँ महिनावारी हुने व्यक्तिहरूलाई उनीहरूको रगत प्राकृतिक रूपमा बाहिर निस्किन पनि प्रोत्साहन गर्छ नि त। यो त नराम्रो चिज होइन है होइन। अब एउटा यसलाई चाहिँ अब फरक किसिमले पनि व्यवस्थापन गर्न सकिन्छ, कुनै पनि टक्सिक सामग्रीहरूको युज नगरिकन होइन। जे पनि केही न केही आफ्नो योनिभित्र राख्दाखेरि त्यसले त असर त गरिहाल्छ नि होइन, त्यो ब्लड कलेक्ट गर्दाखेरि। अब यसलाई प्राकृतिक रूपमा चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त भन्नको लागि चाहिँ यो एउटा गजबको मुभमेन्ट लाग्यो मलाई चाहिँ।
त्यही त, अघि तिमीले त्यो म्याराथनको कुरा गरिरहँदाखेरि कि अब यो त एउटा प्रोटेस्ट जस्तो पनि भयो नि त होइन, एउटा विरोध प्रदर्शन पनि हो जसले चाहिँ अब महिनावारीलाई चाहिँ सामान्यकरण गरौँ भन्ने नै हो जस्तो लाग्यो मेन मोटिभ चाहिँ होइन। र जति पनि हाम्रो महिनावारीको छेउछाउमा अब जुन विभेदका कुरा, स्टिग्माहरू छन्, ट्याबुजहरू छन्, यति धेरै लिमिटेसन्सहरू छन्, सो यो सबैको विरोध गर्नु पनि हो। यो एउटा अभियान जसले चाहिँ अब महिनावारी सामग्रीहरू जसले चाहिँ किन्न सक्नुहुन्न होइन, एफोर्ड गर्न सक्नुहुन्न, उहाँहरूको पक्षमा पनि उभिनु हो। त्यो बाहेक पनि अब यो मेन्स्ट्रुअल प्रडक्ट्सहरूले जति पनि अब फोहोरहरू उत्पादन गर्छ, अब किनभने हामीले कति कुरा गर्छौँ, धेरै वर्षसम्म पनि सेनिटरी प्याडहरू त माटोमा मिल्दैन होइन, यस्ता धेरै यो यसले उत्पादन गर्ने फोहोरहरूको विरुद्धमा पनि खडा हुने रहेछ।
हो नि।
सो एकदमै गजबको लागिरहेछ मलाई चाहिँ यो मुभमेन्टको बारेमा जति होइन बुझियो पढियो।
त्यही त। त्यही भनेर मैले सोचिरहेको छु एउटा एकचोटि ट्राई चाहिँ गर्नु पऱ्यो भनेर होइन। अब मेबी नेक्स्ट साइकलमा एकचोटि ट्राई गरेर कस्तो हुन्छ होइन, अनि आफ्नो एक्सपिरियन्स सेयर गरौँला। अब यो फ्री ब्लिडिङले चाहिँ हाम्रो स्वास्थ्यमा यसको सकारात्मक असर गर्छ गर्दैन भन्ने कुराको चाहिँ अहिलेसम्म वैज्ञानिक रिपोर्ट के पनि छैन होइन। तर धेरै व्यक्तिहरूले यसलाई चाहिँ व्यक्तिगत र सामाजिक कारणहरूको लागि चाहिँ यो फलो गरेको हो होइन।
एक्ज्याक्टली। यसले महिनावारी विभेद र भ्रमको अन्त्य गर्छ एक त होइन। अनि अब महिनावारीको बेला बग्ने रगत चाहिँ अब सामान्य रूपले लियोस् हाम्रो समाजले भनेर पनि हो, यसलाई ठुलो इस्यु बनाउँदैन यो मुभमेन्टले। अब रगत देखिनु भन्ने बित्तिकै हाम्रोमा त ओहो ला के के न भएछ भनेर त्यो स्कुलको बेलाको सम्झिन्छ कि है, अलिकति ड्रेसमा पछाडि रातो लाग्यो भने त अब गयो जिन्दगी नै गयो जस्तो फिल, त्यस्तो फिल हुन्थ्यो नि त।
त्यही त हो नि, इज्जतै गयो होइन।
अब अहिले पनि त त्यो कति कन्सियस हुनुपर्छ है, आफ्नो ड्रेसमा लाग्छ कि भनेर, कस्तो कलरको लुगा लाउने, भर्सक कालो लुगा लाउने होइन, ब्राउन डार्क कलरको लुगाहरू लाउने।
त्यही त, सेतो लुगै नलगाउने होइन।
यो रगत देखिनु भन्नेमा एकदमै ठुलो कन्सर्न छ, इस्यु छ। त्यही भएर पनि यो मुभमेन्टले चाहिँ रगत देखिनुलाई चाहिँ यो केही होइन होइन, सामान्य हो भन्ने कुरा पनि बुझाउँछ। त्यसका साथै अब अघि भने जस्तै अब यो सेनिटरी प्रडक्ट्सहरू लगाउँछौँ हामी, लगाउँ नलगाउँ होइन, अरूलाई चाहिँ किन यति धेरै कन्सर्न, यो त एकदमै पर्सनल कुरा हो नि त होइन।
हो त्यही भनेको एउटा फनी स्टोरी क्या। अस्ति अलि अगाडि हामी साथीहरूसँग बाहिर गएको थियौँ होइन बेलुका खाना खानको लागि। अनि ठ्याक्क मेरो साथीको चाहिँ सेतो कलरको स्कर्ट लगाएको रहेछ, पिरियड भएको रहेछ होइन, ब्लड लागेको रहेछ कि उसको। अनि यसलाई ब्लड लागेको रहेछ भनेर भनेर कुरा गर्यो अरूले। अनि ए होस् अब मसँग त प्रियङ्का पनि छ, यत्रो महिनावारीको ब्लड के पनि होइन भनेर यत्रो कुरा गरिरहेको छ, जेसुकै होस् होइन, हामी एउटा एक्सपिरियन्स गरौँ न त, मान्छेहरू अरूले मलाई केही भन्छ कि मलाई हेरेको हेरेको गर्छ कि, let's do it भनेर अनि गरिरहेको थिएँ होइन। खासमा भन्नुपर्दा it was normal, कसैले के पनि खासै वास्ता गरेन होइन, त्यस्तो के पनि भएन। यो ट्रु स्टोरी हो है बाई the way.
त्यही तर होइन ठ्याक्कै मिल्यो नि त होइन, कन्टेक्स्टमा पनि it's natural होइन, यो ब्लडको कुरा त नेचुरल हो, त्यही भएर यसलाई नेचुरल एक्सेप्ट गर्दा के भएर होइन, किन अरूले टाउको दुखाउने धेरै।
Exactly, त्यो भनेको अब ब्लड आउँछ त लाग्छ, निक्लिन्छ होइन, अब सधैँभरि कन्ट्रोल गरेर त भएन नि त त्यसलाई होइन। अब जस्तै पिरियड पभर्टीकै कुरा कि होइन, विशेष त निम्न र यो मध्यम आय भएको देशहरू, हाम्रो देश भनौँ न होइन, ठुलो समस्या बनेको छ नि त। धेरै समुदायहरूमा पानी, अब सरसफाइ र स्वच्छताको लागि चाहिँ सुविधाहरूको पहुँच छैन। काठमाडौँमै पनि कति क्लिन पानी छैन होइन। तपाईँको महिनावारीको समस्या कुनै सीमाहरू छैनन् भने चाहिँ महिनावारी भएकै कारणले तपाईँको दैनिकीमा चाहिँ फेरबदल हुने नै भएन कि। धेरै महिलाहरूले दाबी गरेका छन् कि उनीहरूको चाहिँ यो महिनावारीलाई प्राकृतिक रूपमा प्रवाह गर्न दिँदा एकदम सहज महसुस भएको भन्ने कुरा सेयर गरेका छन् कि होइन। I think त्यो चाहिँ लाग्छ लाग्दैन, मैले प्याड लाउनु पर्छ, ट्याम्पोन लाउनु पर्छ होइन भन्ने कुरा सोचिरह्यो भने चाहिँ धेरै टाउको दुख्यो नि त होइन, त्यसलाई छोडिदियो भने त मतलबै भएन होइन।
बिस्तारै एक्सेप्ट हुँदै जान्छ, आफूलाई कम्फर्टेबल छ होइन, सहज छ भने त भइहाल्यो नि। फेरि अब अर्को भनेको चाहिँ हामी कति अब अहिले त इन्भाइरोमेन्ट भन्ने कुरा गर्छौँ, अनि यो एकदम वातावरण मैत्री पनि भयो नि त होइन। किनभने अब हामीले त अब रिसर्चहरूले भनेको छ नि, हाम्रो जीवनकालमा अब एज अ मेन्स्ट्रुएटर होइन, महिनावारी हुने व्यक्तिले चाहिँ औसत रूपमा चाहिँ 5,000देखि 15,000वटासम्म सेनिटरी प्याड र ट्याम्पुनहरू प्रयोग गर्छौँ रे, यो विभिन्न डेटाहरूले देखाएको छ होइन।
है
अब यो सामग्रीहरूको प्रयोग नै नगर्ने हो भने त महिनावारीलाई होइन प्राकृतिक रूपमा यतिकै हामीले प्रवाह गर्न दिने हो भने त यो संसारमा यति धेरै फोहोरको थुप्रो जुन छ यो पनि अलिकति कम हुनलाई पनि योगदान हुने रहेछ कि।
एक्ज्याक्टली, त्यही त नि। अनि अर्को कुरा चाहिँ नि, अब यो किन्नु नपरेपछि त पैसा पनि बच्यो नि त होइन। फेरि हामीले यो फ्री पिरियडको बारेमा भनिरहँदा अब आजैबाट यो फलो गरिहाल्नुपर्छ है, यो चाहिँ यो यही नै हो मैले गर्नुपर्ने भनेर होइन, प्याड युज गरेर त मैले गल्ती गरिरहेको रहेछु भन्न चाहिँ हामीले खोजेको होइन। यो एउटा कन्सेप्ट हो। हामीले महिनावारी स्वच्छता पालनाका लागि महिनावारीलाई चाहिँ प्राकृतिक रूपमा बग्न दिने एउटा अप्सन हो जुन चाहिँ जसले पनि ट्राई गर्न सक्नुहुन्छ।
त्यही त हामीले चाहिँ यो भनिराखेर चाहिँ एकदमै फेरि इन्फोर्स गर्न खोजेको होइन होइन, यस्तो गर्नै पर्छ भनेर यस्तो पनि हुन्छ है, अहिले यस्तो पनि भइरहेछ है देश विदेशमा भनेर हामीले एकदमै यसको बारेमा चाहिँ जानकारी पनि दिइरहेका हौँ खासमा।
यो कन्सेप्ट र अब यो महिनावारीलाई चाहिँ प्राकृतिक रूपमा बग्न दिँदा होइन, फ्री ब्लिडिङ गर्नुभन्दा अगाडि त्यो ट्राई गर्दाखेरि चाहिँ हामीले के ध्यान दिनुपर्छ, कसरी ट्राई गर्ने त भन्ने कुरा पनि गर्न इम्पोर्टेन्ट छ होइन। अब त्यो बारेमा अलिकति कुरा गरौँ।
हामीले अब यो बारेमा यसो रिसर्च गरेको होइन, अब यो के रहेछ त, के जान्नुपर्ने रहेछ त पहिला भनेर। यो अभ्यास चाहिँ अब खतरनाक चाहिँ रहेन रहेछ है। अब हामीले यसो पढ्दाखेरि थाहा भयो, किनभने यो ट्राई गर्दामा त के बिग्रिने हो र होइन। तर अब हामीले केही चिजहरू चाहिँ अब हामीले यसको प्रयोग गर्नुभन्दा अगाडि चाहिँ जान्नुपर्छ होइन। अब जस्तै केही व्यक्तिहरूले चाहिँ महिनावारीको बेला अब फ्री ब्लिडिङ ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ अब के होला भनेर कुरा बुझ्न र सजिलो बनाउनको लागि चाहिँ अब सुरुमा चाहिँ आफू घरमै भएको बेला चाहिँ ट्राई गर्न सकियो नि त। अब बाहिर जाँदाखेरि अब फेरि अनेक अरू अरू समस्याहरू हुन सक्लान्, अरू मान्छे हुन्छन्, के हुन्छ, कसरी म्यानेज गर्ने भन्ने एउटा फेरि अर्कै प्रब्लम हुनसक्छ।
झट्टै सुरुमा गर्न त अप्ठ्यारो भयो होइन।
त्यही भएर सुरुमा त अब आफू घरमै बसिरहेको बेला, अझ एक्लै भइरहेको, अब कतिजना एक्लै बसिन्छ होइन, त्यस्तो बेला ट्राई गर्यो भने अझ राम्रो होला जस्तो छ। अनि अर्को कुरा भनेको चाहिँ अब कहाँ बस्ने, कसरी बस्ने भन्ने कुरा पनि यसो सोच्दाखेरि नि होइन, त्यो पनि हो।
अँ त्यही त।
अब सोफातिर बस्ने, अब बेडतिर बस्ने हो कि अब के ओछ्याएर बस्ने हो कि तल कपडा केही लगाएर, कि त अब एकदमै मोटोवाला अन्डरवेयर लगाउने हो कि होइन, अब पिरियड प्यान्टी पनि लगाउँदा हुन्छ होला सायद यसमा जस्तो लाग्यो कि हामीले यसो पढ्दै जाँदाखेरि चाहिँ। अब जहाँ पाए त्यहीँ बसेर यत्तिकै बसेर फेरि सबै चाहिँ रगत लगाउँदै बस्नु पनि भएन होइन, त्यो त अर्कै कुरा हुन्छ फेरि। त्यही भएर सुरुमा चाहिँ अलिकति आफूले ध्यान दिनुपर्ने कुरा चाहिँ अब कसरी बस्ने, अब कपडा ओछ्याएर बस्ने कि के गर्ने, अब केही मोटो मोटो अन्डरवेयर लगाउने हो कि त्यस्तै खालके कपडा लगाउने हो कि होइन, यो आफूले जुन ड्रेस लगाइरहेको छ त्यो ड्रेस पनि अब एब्जर्ब गर्न सक्ने लगाउने हो कि, यस्ता यस्ता कुराहरूमा चाहिँ ध्यान दिन सकिने रहेछ सुरुमा स्टार्ट गर्नको लागि चाहिँ।
त्यो त त्यही त, यसमा धेरै कुराहरू त ध्यान दिनु नै पर्ने हुन्छ होइन, किनभने यसलाई त यत्तिकै फेरि रगत लागेको त्यो धुन पनि गाह्रै हुन्छ नि होइन, त्यो फेरि टाटो बसिरहेको हुन्छ। त्यो सोचिरहेको छु कि म पनि घरमा बसेको बेलामा पिरियड भएको बेलामा चाहिँ, घरमा बसेको बेलामा पिरियड भयो भने एटलिस्ट त्यो कम फ्लो हुने दिन चाहिँ के पनि युज नगरिकन ट्राई गरौँ भनेर होइन। अब यो युज गर्दाखेरि अब केही नलगाउँदाखेरि त एकदम मेस्सी नै हुन्छ, प्याडहरू लगाउँदाखेरि त एकदमै कस्तो भइरहेको हुन्छ होइन, अनिजी भइरहेको हुन्छ, नलगाउँदा त झन् जताततै तपाईँको यो थाईहरूमा पनि त ब्लडहरू आयो होइन। अब त्यसले गर्दाखेरि I think मलाई यसमा लागेको चाहिँ धेरैचोटि आफूले आफूलाई धोइराख्नु पऱ्यो होइन, सफा त हुनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जसले सुरु गर्दै हुनुहुन्छ यो चाहिँ बिस्तारै गरौँ होइन, एकदम अब ल अब नेक्स्ट टाइम तपाईँ महिनावारी हुँदै हुनुहुन्छ, 4 दिन 5 दिन तपाईँको ब्लड हुन्छ, त्यही 5 दिन चाहिँ केही नलगाइकन अब मैले ट्राई गरेँ, अब त्यो पनि गर्न सक्नुहुन्छ, तर स्लो गर्नुभयो भने चाहिँ तपाईँलाई अडप्ट गर्न सजिलो हुन्छ होइन।
हो। अब कि त सुरु गर्दाखेरि एक दिन चाहिँ म यसरी गर्छु भने अथवा दुई दिन म यसरी पहिला ट्राई गर्छु नि त भनेर स्टार्ट गर्न पनि सकियो होइन, कस्तो हुँदो रहेछ एक्सपिरियन्स।
स्पेसली कम फ्लो हुने दिन आफूलाई थाहा हुन्छ नि त होइन, पहिलो दिन कसैको चाहिँ कम ब्लड हुन्छ, कसैको दोस्रो दिनमा कम ब्लड फ्लो हुन्छ होइन। आफूलाई जुन थाहा हुन्छ नि आफ्नो बडीलाई थाहा भएको अनुसारले चाहिँ फलो गर्न सकिन्छ। र अर्को कुरा चाहिँ नि यसले खासमा एउटा यो कन्सेप्टको मेन अर्को कुरा पनि तपाईँले आफ्नो बडीलाई, तपाईँको शरीरलाई चाहिँ बुझ्ने मौका दिन्छ कि यसले, अनि त्यही अनुसारले तपाईँले अडप्ट गर्नुहुन्छ। तपाईँसँग कुनै प्रडक्ट त्यसले छेल्ने महिनावारीको ब्लडलाई फ्लो हुनलाई त्यो एउटा सोच्ने एउटा सामग्री प्रयोग गरिसकेपछि त तपाईँले खासै त्यसलाई ध्यान दिनु भएन नि त, तपाईँको ब्लड कति बेला बग्छ होइन, कति बेला चाहिँ धेरै बग्छ, कति बेला कम बग्छ भनेर।
राइट।
तर तपाईँले केही पनि सहारा युज गर्नु भएन भने त एउटा बुझ्ने मौका दियो नि त होइन।
राइट, हो। अब यो प्र्याक्टिस गर्दाखेरि चाहिँ अब यही राइट प्रोसेस हो अथवा यो रङ हो भन्ने चाहिँ त्यस्तो स्पेसिफिक चाहिँ केही छैन होइन। अब यही हो कि अब आफूलाई कुन दिन चाहिँ आफ्नो एकदमै धेरै रगत बग्छ, कुन दिन कम बग्छ, यो बुझेर अनि त्यसरी एक दिन अथवा दुई दिनबाट सुरु गर्न सकिन्छ। यसको चाहिँ एउटा यही गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो केही पनि रुल फास छैन।
एक्ज्याक्टली होइन, अघि भने जस्तै अब आफ्नो पिरियड प्याटर्न चाहिँ कस्तो छ अब त्यही अनुसारले चाहिँ यसलाई फलो गर्ने हो होइन। तर अलिकति प्रिपेयर चाहिँ हुनु पर्यो सुरुमा गर्दाखेरि, प्रिपरेसन चाहिँ अलिक धेरै चाहिन्छ होला, कन्फिडेन्स धेरै कुरा चाहिँ चाहिन्छ जस्तो लाग्छ। स्पेसली हाम्रो जस्तो देशमा होइन चाहिँ यो एउटा गजबको मुभमेन्ट हुनसक्छ क्या साँच्चै फलो गर्ने हो भने होइन, जहाँनिर महिनावारीको ब्लडलाई चाहिँ एकातर्फ चाहिँ यो अछुत इम्प्योर भनिन्छ होइन, अर्कोतर्फ चाहिँ यसलाई लाजको रूपमा पनि लिइन्छ नि त, ब्लड देख्ने बित्तिकै यसको बेइज्जतै भयो, अब त्यो भुतुक्कै हुनुपर्ने गरी होइन, त्यो खालको कुरालाई चाहिँ राम्रैसँग चिर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अहिले पनि बा कसैले चाहिँ गाउँघरतिर अब थाहै नपाई पनि यो मुभमेन्ट फलो गरिरहनु भएको छ कि खोइ थाहा छैन है, त्यस्तो पनि हुनसक्छ हामीले धेरै ठाउँमा नपुगेका ठाउँहरूमा।
यसलाई एज अ मुभमेन्टकै रूपमा नलिई होइन, अब कसैको बाध्यता नै पनि त हुनसक्छ नि त होइन।
त्यही त उहाँहरूको हो, त्यही त, त्यस्तो पनि हुनसक्छ होइन। अब तर जे होस् यो चाहिँ एउटा ट्रेन्ड मात्र होइन होइन, अब धेरैले अहिले यसलाई अनुसरण गरिरहनु भएको छ होइन।
एक्ज्याक्टली,
अब हाम्रोतिर चाहिँ अब फेरि कतिले तिमीहरूलाई काम नपाएका यो के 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 लिएर आउँछौ कुराहरू भन्ने पनि भन्न सक्नुहुन्छ होइन, यो जे पाए त्यही हो। अब यो कतिले त यो त एकदम छाडा भयो पनि भन्न सक्नुहुन्छ।
के कुरा गरे होला होइन।
त्यही त, जे पनि भन्न सक्नुभयो। तर अब यो बुझ्नुपर्ने भयो कि यो एउटा मुभमेन्ट हो होइन, एउटा अभियान अहिले चलिरहेको छ, धेरै ठाउँमा धेरैजनाले अनुसरण गर्नुभएको छ। यसले चाहिँ यो पिरियड पभर्टीको लागि एउटा अवेरनेस लिएर आउने पनि काम गरिरहेको छ एक त। अनि त्यही माथि हाम्रो यो लाजको कुरा, घिनको कुरा होइन, महिनावारीलाई लिएर यसलाई पनि तोड्नलाई अलिकति मद्दत पुगिरहेको छ। त्यही भएर यसको धेरै फाइदाहरू पनि छ। अब पैसा बच्ने कुरा पनि भइहाल्यो, वातावरण जोगाउने कुरा पनि भइहाल्यो।
त्यही त।
सो यसलाई चाहिँ एउटा ट्रेन्ड मात्रै होइन, यो चाहिँ एउटा अभियान हो। त्यही भएर पनि आज हामीले यो बारेमा यति धेरै कुरा गर्दैछौँ।
त्यही त। र अर्को कुरा चाहिँ के हो भने नि, हामी जो महिनावारी हुन्छौँ, हामी महिनावारी हुने व्यक्तिहरूले चाहिँ आफ्नो महिनावारी चक्रलाई चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ इन्डिभिजुअल रूपमा त्यो मसँग तपाईँसँग अधिकार हुन्छ होइन। अब तपाईँलाई यदि फ्री ब्लिडिङ ट्राई गर्न मन छ भने ट्राई गर्न सक्नुहुन्छ, तर यो त सक्दिनँ म त, यो त के हो यो कुरा होइन, सायद यो मेरो बसकै कुरा होइन भने, तर तपाईँ चाहिँ वातावरण मैत्री सामग्रीहरू प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्न चाहनुहुन्छ भने अन्य उपायहरू पनि छन् होइन, पुनः प्रयोग गर्ने कपडाको प्याडहरू भयो, त्यसपछि मेन्स्ट्रुअल कप जुन म आफै पनि प्रयोग गर्छु होइन, र अर्को भनेको चाहिँ मेन्स्ट्रुअल अन्डरवेयर पनि छ अहिले बजारमा होइन, राम्रो खालको क्वालिटीको राम्रो ब्रान्डको मेन्स्ट्रुअल अन्डरवेयर पनि युज गर्न सकिन्छ।
त्यही त, फ्री ब्लिडिङ अब सबैको लागि नहुन सक्छ, तर कसैलाई यदि ट्राई गर्न मन छ भने प्लिज ट्राई गर्नु होला होइन। अब किन ट्राई गर्ने भनेर पहिला आफैलाई आफूलाई कन्भिन्स गर्नु पर्यो होइन, म यो गर्न चाहन्छु कि चाहदिनँ भनेर होइन। अनि त्यसरी आफूले चाहिँ आफैलाई सोधेर म यो एकचोटि गर्छु नि त भन्ने लाग्छ भने प्लिज गर्नु होला। तर अब त्यही हो, अलिकति यो गर्नुभन्दा अगाडि आफै प्रिपेयर्ड हुनुहोला, माइन्डफुल हुनुहोला, अनि त्यस पछाडि केही त्यस्तो एक्सपिरियन्स रह्यो भने हामीलाई पनि सेयर गर्नुहोला।
र हामी तपाईँको कुरा सुन्न एकदम आतुर छौँ होइन, धेरै कति कसैले ट्राई गर्नुहुन्छ भने आफ्नो एक्सपिरियन्स प्लिज हामीलाई पठाउनु होला होइन।
र यो तपाईँलाई फ्री ब्लिडिङको कन्सेप्ट होइन कस्तो लाग्यो, अथवा कोही गर्न चाहनुहुन्छ कि, अथवा कतै देख्नु भएको छ कि कसैले गरिरहेको, अथवा गाउँघरमा कसैले प्र्याक्टिस गरिरहनु भएको थाहै नपाइकन होइन, यस्ता केही जे छन् आफ्ना केही कुराहरू सेयर गर्नु छ भने प्लिज हामीलाई लेख्नुहोला periodkakura@gmail.com अथवा हामीलाई सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ।
र आजको एपिसोडबाट भने म प्रियङ्का बिदा हुन्छौँ र अर्को एपिसोड, हाम्रो अर्को एपिसोडहरू पनि तपाईँ सुन्नुहोला।
र म सृष्टि,
हामीले लास्ट टाइम चाहिँ ट्रान्समास्कुलिनको पिरियड पर्सपेक्टिभ ल्याएका थियौँ होइन। हाम्रो सबै एपिसोडहरू सुन्दै गर्नुहोला। नमस्ते।
बाई।